नमस्कार अनि हार्दिक स्वागत छ न्युज कुरामा। र आज हामी एउटा विशेष संवाद पनि गर्न गइरहेका छौँ र हामीसँग एकजना बुवा आफ्नो दुखेसो पोख्नका लागि आइसक्नु भएको छ। हामीलाई खोज्दै म अन्यायमा परेँ र मेरा आवाजहरू सुनाइदिनुहोस् भनेर आउनुभएको छ र उहाँ बुवासँग हामीले कुराकानी जमर्को गर्नेछौँ र यो विशेष कुराकानीमा म नारायण तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। लागौँ कुराकानीतर्फ। बुवा नमस्कार।
नमस्कार सर।
अनि कहाँबाट आउनुभयो?
म बरघाटबाट सर।
हजुरको शुभ नाम?
मेरो नारायण प्रसाद अधिकारी।
कति वर्षको हुनुभयो?
म अहिले 4 सालको जन्म हो।
ए, 4 सालको जन्म भनिसकेपछि खास आज यहाँ चाहिँ किन?
म मेरो व्यवहार चाहिँ नि एउटा भाइसितबाट अलिकति मामाको छोरा हो, तर पनि बिगाऱ्यो। म एउटा बाउ छोरी मात्रै थियौँ, छोरी हिँडी यो चाहिँ नि 75 सालको कुरा थियो। छोरी हिँडी, म एउटा मात्रै छोरी भएको मान्छे, छोरी हिँडेपछि म त्यत्तिकै लम्पट बेहोस जस्तो भएर बसेको थिएँ।
ए अँ,
माया गर्दै भाइ आइपुग्यो। भाइले निकै माया गर्यो मलाई। अब भाइको माया म पनि लट्ठेँ, म मामा जाने माखै लट्ठियो जस्तो।
ए हजुर,
र म अब 3 दिन भइसकेको थियो, पकाएको भात कसौडीमा त्यत्तिकै फालिराखेको थियो। अनि भाइ आएर मलाई चाहिँ बोलायो, अब भातसात खाने गर्ने पनि साउद आयो, त्यो भात फालेर अर्को भात पकाएर खाने साउद आयो। हुँदै जाँदाखेरि भाइले चाहिँ नि अब यहाँ त के हो नि गिरुवा डाँका लाग्छन् तिमीलाई चाहिँ नि आइमाई ल्याउने मान्छे जोसुकै आए पनि तिमीलाई यहाँ फसाउँछन् क्यार्छन्, अब यहाँको बसाइ तपाईँलाई ठिक छैन दाइ है भने। त्यहाँबाट चाहिँ नि भनेपछि म आँट नपाएको मान्छे आँट पाएपछि भाइका सहारामा गएँ। गएपछि अब मेरो खाता छोरीको खातामा थियो, मेरो 6 लाख रुपियाँ, तर त्यो मेरो मात्रै पनि थिएन, भाइका छोरीहरूका थिए 4 लाख, मेरो त जम्मा 2 लाख रुपियाँ थियो।
ए
अब त्यो छोरीले मेरो खाता र जाने चेक लिएर हिँडेको कारणले पथरीमा पुगी छोरी, पथरी ब्याङ्कमा गएर त्यो पैसा निकालेपछि अब त्यो पैसा के गरौँ त, मेरो त खाता छैन, अब कहाँ बोकेर हिँड्ने, रातिको पनि बेला छ। अब मेरो चाहिँ नि यति विश्वास गरेको छु मैले भाइलाई चाहिँ नि, ईश्वरको पनि त्यति विश्वास छैन, मेरा मातापिताको पनि त्यति विश्वास छैन। त्यति विश्वास मानेको भाइका खातामा हालिदिएँ। त्यतिखेर ब्याङ्कका कर्मचारीले नि भने यो बुढालाई फस्याएर चाहिँ नि यसले खाइदिने भयो पनि भने। मैले भने ए खान्छ यसले, यति चाहिँ नि शानदार मान्छे छ, यति माया गर्छ मलाई, यत्रो सम्पत्ति भएको मान्छे यस्तो गरी के खान्छ र भने। मैले केही चाहिँ नि परवाह गरिनँ, पठाइदिएँ। आखिरी गएर ठिकै भयो बस्यौँ। भाइले भन्यो आएर चाहिँ नि ल दाइ अब किन हो र चाहिँ नि त्यहाँको घडेरी म त्यसै गर्छु, मलाई दिनुहोस्, तपाईँ मेरै आडामा बस्नुहोस्, म यहाँ जग्गा दिन्छु भन्यो। ल हुन्छ त त्यसो भए, अब भाइको माया पाउने भएपछि मलाई मर्ने बेलामा छोरीले पनि त्यागी अब के चाहियो त नि भने। अनि भाइका मायामा बरघाटमा मेरो घडेरी थियो, भाइलाई दिएँ। भाइले एक कट्ठा जग्गा मलाई काटेर दियो, तर बाटो नभएको जग्गा हो।
अनि भाइको बारेमा अलिकति खुलाइदिनुहोस् न, कहाँ हुनुहुन्छ, कस्तो सम्बन्ध हो तपाईँहरूको?
भाइ मेरो मामाको छोरा हो,
ए
भरतपुर वडा नम्बर 8मा पारसनगर गाउँमा बसेको छ भाइ।
ए के नाम हो उहाँको?
शिव तिमिल्सिना, शिव तिमिल्सिना।
ए
अनि उसको चाहिँ नि घडेरी मलाई पास गरिदियो भन्न पर पहिले मेरो पास गरेर लिए दिएँ, अनि उसले पनि दियो। अलि दुःख दुःख त मान्यो घडेरी पास गरिदिन पनि, त्यही पनि गरिदियो, ठिकै छ। एक कट्ठा घडेरी म यहीँ बस्छु, मलाई घडेरी पनि एउटा नाममा हुनु मात्रै हो, अरू किन चाहियो र भनेको छु। 3 वर्ष 7 महिना उनकोमै चाहिँ नि गोठालो बसेँ। मैले चाहिँ नि भाइ भनेको थिइनँ, यो सम्पत्ति सबै मेरै हो भन्ने आत्माले, म मरेपछि लानु केही छैन, बस्नुन्जेल त मेरै हो सबै भन्ने आत्माले गर्दै गर्दै गएँ, गर्दै गर्दै गएँ। अनि म अलिकति सहायकारी मान्छे, अनि 7 महिना, 3 वर्ष 7 महिना हो।
हजुर।
अनि घडेरी पनि घर बनाउँछु भनेर पनि थालेँ। घर बनाउँछु भन्दाखेरि भाइले अलि दुःख मान्यो, आतङ्कै गर्यो भाइले।
ए
जति आतङ्क गर्दै भए पनि घर मैले बनाएँ, 5 लाख रुपियाँ खर्च भयो।
ए घर बनाउनु भयो त्यो घडेरीमा?
हजुर हजुर, टेन्ट घर बनाएँ, 5 लाख रुपियाँ खर्च भयो।
ए
अनि त्यसपछि आतङ्कै गर्यो। अनि त्यसपछि मलाई मासु खाँदाखेरि पनि अलिकति कन्ट्रोलसँग खाइदिन्थ्यो। अब त्यहाँबाट जेसुकैको मासु पनि जे पनि मलाई अलि सरिया भएन। म भान्सामा भात खान पनि अप्ठ्यारो जस्तो भयो र त्यहाँबाट भनौँ वैशाखमा 3 वर्ष पुग्यो। तिहारको दिन मैले चाहिँ नि उनको घर मासुको विचित्र भयो, मलाई अलि खान सेरिया भनेर त्यहाँबाट छोडेर हिँडेँ। अनि त्यहाँबाट मैले चाहिँ नि नक्साको पनि थाहा पाएँ कि चाहिँ मलाई चाहिँ नि नहरमा निक्लन पनि पाउँदो रहेनछु भन्ने कुरा त्यहाँ भयो।
त्यो तपाईँले घडेरीमा बाटो छैन अथवा त्यहाँ निकास छैन भन्ने कुरा घर बनाइसकेपछि थाहा पाउनुभयो?
होइन, मैले चाहिँ नि त्यहाँ निकासै अरू लम्बरी बाटो छैन, सरकारी बाटो छैन भनी त मलाई थाहा थियो। आखिरी त्यही नहरका बाटामा निर्वाह हुन्छ भनेको नहरको बाटो बन्द गर्न पर्ने त उनले अधिकार थिएन, बन्द गरेछन्, त्यो मलाई थाहा भएन, अनपढ मान्छे।
ए
अनि पूर्ण विश्वासमा पनि भएको भएँ। त्यसले गर्दाखेरि त्यहाँ गरेँ। पहिले मलाई यहाँबाट लाँदाखेरि के भनेको थिएँ, मैले सालमा 12-14 लाख रुपियाँ कमाउँछु, तिमी को हो र तिमीलाई मैले त्यति सहयोग पनि गर्दिनँ र भनेर चाहिँ नि पनि भनेको थिएँ। त्यति बेला त मेरो लिपै लिए कोही जाने सहयोग गर्ने त कुरै भएन। त्यो घर बनाउने अवरोध गरे, कई हालत बनाएँ। बनाएपछि अब मलाई चाहिँ नि यो बाटो खुल्न पऱ्यो त नि, अब बाटो त छैन थाहा छ, नहरमा त म निक्लन पाउनु पऱ्यो नि भन्दाखेरि कोही हालतै पनि भएन। अझ हाम्रो चाहिँ नि साइडबाट उसको जग्गा चाहिँ नि 5 मिटर र मेरो 1 मिटर काटेर बाटो बनाउने शर्त भयो। तर त्यो बाटो पनि नगरपालिकाले
त्यो शर्त मौखिक थियो कि लिखित?
लिखित थियो भएर पनि, लिखित भएर पनि वडाले गराइदिन्छ भन्ने चाहिँ बाटो साटो पुरिदिन्छ भन्ने चाहिँ कुरा गरेका थिए। अब उनले चाहिँ खोइ गरिदिएन भने के अरे त्यसमा ढिलाइ गरे, त्यो बाटाको पनि कुरो भएन। म बाटाको आतुर भएँ। यतातिर बरघाटमा मेरो घर उनलाई दिएको, म पछि आएर पास गरिसकेका थिएँ।
पास गरिदिइसक्नु भएको थियो?
म आएर त्यो घरमा बसेको, आएर भन्छन् कि कसको घरमा बसेका छस् भनेर उम्लो ठड्याएर दिनदिनै थर्काउँछन् मलाई।
ए
म झुटो बोल्दिनँ कहीँ, मलाई चाहिँ गलत त्यागको पाखुरा समातेको होइन, उम्लाले देखाएर चाहिँ थर्काउँछन्। अब त्यो थर्काएको हिसाबले म एउटा बास पनि कहीँ कसैले सोधे पनि घर कहाँ हो तेरो भन्दा त अहिले तपाईँलाई जस्तो बरघाट हो भनेर भने त्यस्तो भन्ने मेरो चाहिँ नि खुबी अधिकार थिएन, घर कहीँ पनि थिएन मेरो भन्न पऱ्यो। उहाँ पनि बाटो नभएर मन नपरेको र बरघाट पनि उनलाई दिएको हुनाले घर छैन मेरो भन्थेँ। भन्दाखेरि घरसम्म भयो भन्ने बनाउनलाई कोही हालतै भने। अनि त्यहाँबाट उनीले चाहिँ नि जुन जो टोल सुधारको बाडा लिए भन्यो अध्यक्षले, त्यो कारोबार चाहिँ नि वडा अध्यक्षले, उनी टोल सुधारको उप अध्यक्ष थिए, अध्यक्ष प्रकाश सुवेदी थिए। उनी दुइटाले मलाई थर्काइ फर्काइ गर्दै जाने पनि गरे। त्यहाँबाट लिपा लिए। म जसो तसो घडेरी पास गरिदिने पनि उसको चाहिँ थिएन, अझै पनि थिएन। अब त्यति गरेको थियो रहेछ उनलाई। पूर्णबहादुर राणा भाटको कृपा होस् उनलाई, जय जय होस्, उनी मभन्दा बुढै रहेछन् अझ मान्छे। उनको कृपाले त्यति मलाई चाहिँ नि जोड जुलुम गरेर गराइदिनु भयो। अनि अब पास गर्छ तैँले गर्नुपर्छ भनेको छ। लौ त नि अब म त पास मात्रै गर्न पनि भने कति लाग्छ र 1.5 लाख रुपियाँ लाग्ला त नि जेसुकै होला भन्दा बरघाटको जम्मा 25-30 हजार रुपियाँ लाग्ने हो भन्ने चाहिँ भन्थ्यो चाहिँ त्यो त्यति चाहिँ नि लेखन दासले 2 लाख रुपियाँ त्यहाँ लगाइदियो, 2 लाख रुपियाँ उहाँ उसकै चाहिँ नि बोलबोलापले चाहिँ नि बिगारेर अब कहाँको 9 नम्बरको 6 नम्बरको जग्गालाई रोडका सामान्यको भनेर बढाइदियो र उता पनि 4 लाख रुपियाँ फसेँ, घर बनाउँदाखेरि 5 लाखमा फसेँ, 6 लाख उताबाट पठाएको, जम्मा मेरो चाहिँ नि अब खर्च त नखर्ची त 15 लाख भयो। अनि आउँदा जाँदाका जाने त्यसका लड्दाखेरिका खर्च त कति भयो भए 3 वर्ष 7 महिना गोठालै बसेँ, त्यो कुरो पनि गयो।
भनेको उहाँको घरमा तपाईँ काम गरेर बस्नुभयो बुवा?
काम गोबर फालेर घाँस गरेर सबै सबै सम्पूर्ण गरेर बसेँ। तर उनले चाहिँ नि
तर तपाईँ चितवन गएको त जग्गा सट्टीपट्टि गरेर जानुभयो नि होइन?
हो, तर उहाँले भन्नुहुन्छ कि चाहिँ नि काम गर्नु भएको छैन भनेर। तर उनले के भने नि छिमेकीले देखाएका छन्, मैले साइकलमा घाँस काट्यो घाँस ल्याइदिन्छ भन्ने आशले बस्दाखेरि पनि उसले नल्याइदिएर म 9 बजे राति गएर त्यो घाँस बस्दा बोक्दाखेरि गाउँलेले चाहिँ नि गाली गरे मलाई, सर्पले बेर्लायो रातिमा किन के गरेको छस् भनेर गरे। ती छिमेकी त्यहीँ छन्, जान्लान्। यति गरे गर्दाखेरि मैले न्याय भनेको कहीँ चाहिँ नि अब पालिकामा यहाँ उहाँ त पालिकामा उनीहरूले चाहिँ नि के गरे सबै गरे। यहाँ बरघाटमा आएर त्यो बरघाट पनि यहाँ सुनाउ चाहिँ नि गरेका थिए चाहिँ नि महिला दुईजनाले चाहिँ नि होला होला जस्तो भनेका थिए। अनि उपाध्यक्ष के अरे उपमेयर आएर चाहिँ नि भर्ङ्गा गराइदिए। सिडिओमा गएँ, त्यहाँ पनि मेरो कागज हेराइ भयो।
अनि त्यसको लागि त तपाईँहरूले डकुमेन्ट त केही पेस गर्नु परेको थियो होला। अब न्यायिक समितिले हेरे पनि कागजातहरू हेर्नुपर्ने हो होइन? कागजको आधारमा मूल्याङ्कन गर्नुपर्ने होला।
हेरेको खोइ के हेरेको कागज केही थिए।
अनि कागजी रूपमा चाहिँ तपाईँ कति बलियो हुनुहुन्छ भन्ने कुरा होला नि त बुवा।
कागजको रूपमा त जहाँसम्म हो उनका विश्वासमा पर्दाखेरि चिप्लिएर पल्टाएका छन् मलाई जाने।
हो,
कागजी रूपमा त एउटा त्यही हो।
कानुनी नजरबाट हेर्दा त बुवा फेरि त्यो कागज पत्रले जे भन्छ त्यही बोल्ने होला कानुनको आँखाबाट।
अब
व्यवहारिक पाटो एकातिर भयो।
त्यहाँ त तपाईँले कानुन मेरो त हेरिदिनुहुन्छ भने बुढो मान्छेलाई नक्सामा यसरी पसारेको रहेछ भनेर हेरिदिन सक्नुहुन्छ भने तपाईँको दया त्यति। र अर्को कुरो चाहिँ नि यो नहरमा पनि निक्लन नदिइकन यत्रो 5-5 मिटर जग्गा आफ्नो पनि खर्च गरेर साइड बाटो किन खोल्न खोजेर यसरी फसाएको रहेछ बुढालाई भन्ने कुरा तपाईँहरूले भन्न सक्नुहोला, गरिदिनु होला, त्यो कुरो छुट्टै हो। नत्र कानुनी रूपमा त जाने उसले धर्म छोडिसकेको होलान्। त्यो कुरो अब पहिले विश्वासमा पल्टाए मलाई। त्यति बेला तपाईँहरू जाने संसारै लाए पनि मलाई बलले समाते जाने सक्नुहुन्थ्यो रोक्न, नत्र चाहिँ नि त्यो भाइको त्यति विश्वासमा थिएँ, तपाईँ बोलेर कति नै बोले पनि सक्नेवाला हुनुहुन्थेन। त्यस्तो विश्वासमा ढलाएर मलाई चाहिँ नि पारेका थिए। अहिले मलाई चाहिँ नि अहिले हेर्नुहोस्, अब त्यो 15 लाख रुपियाँ मात्रै भएर भएन, त्यसको ब्याज स्याज गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि अहिले 50-60 रुपियाँ ऋणमा परेको छु। साहुले आएर मलाई दिनदिनै चाहिँ नि थर्काउँछन्। त्यो चाहिँ नि सरकारले चाहिँ नि 4000 रुपियाँ भत्ता दिएको छ, त्यो पनि मैले बुझ्न पाउन्न।
के ए यो भत्ता चाहिँ भत्ता के हुन्छ बुवा?
मेरो ब्याजले चाहिँ नि लोन ब्याजले ब्याजवालाले विथड्र गरिदिन्छन्।
ए ब्याजै तिर्दा ठिक भयो। अनि घरमा तपाईँसँग अरू कोही
त्यो उसबाट ल्याउँछ। मेरो घरमा म एक्लै कोही पनि छैन सर, गई छोरी गई कोही छैन।
छोरी बिहे गरेर जानुभयो? अनि श्रीमती?
श्रीमती बितेको त अब 25-26 वर्ष 27 वर्षै भयो।
ए
अनि त्यो 4 कट्ठामा यति धान दिन्छ, त्यो धान पनि मैले खान पाउन्न। अब यहाँ मैले खाने भनेको कुरो त कोही छिमेकीले चाहिने केही दया गरे खाने हो। अब मलाई जाने परान त्याग्नभन्दा अर्को उपाय विकल्प केही छैन सर। त्यो हालतमा पारिदिए।
अनि स्वास्थ्य अवस्था तपाईँ कस्तो छ अहिले?
स्वास्थ्य अवस्था ठिकै हो के अरे सर, अब सबै दुःखले गर्दाखेरि बिग्रिँदै गइसक्यो।
आजको दिनमा पुरानो घर जुन घर थियो तपाईँ चितवन जाने बेलामा त्यो तपाईँको नाममा छ, उनको घडेरी उनले फिर्ता लिए।
हजुर। हजुर।
यो बिचमा जे जे कारोबार भयो त्यसमा कारोबारमा मेरो खर्च बढ्यो, मैले गीतानगर पुगेर घर पनि बनाएँ, अनि घर बनाउँदा 5 लाख खर्च भयो, बास यताउता गर्दा त्यहाँ 4 लाख 9 लाख त्यहाँ खर्च भयो, अनि 6 लाख रुपियाँ चाहिँ तपाईँको छोरी बिहे गरेर जाने बेलामा छोरीले आफ्नो हिसाबले बिहे गर्नुभयो, अनि त्यतिखेर छोरीको खातामा राखेको 6 लाख रुपियाँ छोरीले तपाईँको नाममा निकासा गरिदिनु भयो ब्याङ्कबाट।
हजुर। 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 हजुर।
अनि त्यो चाहिँ तपाईँले भाइलाई विश्वास गरेर भाइलाई राख्न दिनुभयो ब्याङ्कमै, भाइको खातामा गयो जो मामाको छोरा तपाईँको शिव तिमल सिन्हा।
हजुर। हजुर। हजुर।
अनि त्यसको अहिले चाहिँ उहाँले त तपाईँसँग लगेको पैसा फिर्ता दिने त्यस्तो केही कुरा तपाईँले त भन्नुभयो होला नि त, मेरो पैसा दे भाइ भनेर कुरा गर्नुभएको छ।
गरेको सर। अब उसका एक्लै त उसले चाहिँ नि दारै किट्ने हो कहीँ नि जवाफ दिने कुरा भएन। अब मान्छेका सामुन्ने त यस्तै असरी बोलाएर तपाईँहरूले जाने गरिदिएमा त्यहाँ भर्सक आफ्ना कोठाबाट आफ्ना घरबाट अन्त निक्लिन्न, मान्छेको त चाहिँ सामान्य बनाउनै दिँदैन, त्यहाँ कोही बोल्दैनन्, उसका भाइहरू छन्, उसका भिनाजुले पनि तपाईँहरूले यो कुरा गरिदिनुहुन्छ कि म कहीँ चाहिँ नि बा वडा बा पालिका कहीँ कार्यालय जाऊँ भन्दाखेरि यो कुरा तपाईँ जहाँ गए पनि बोलिदिने हामी हो, अब नजानुहोस् यो हामी नै गर्छौँ भन्नुभयो अलदिन। अनि त्यसपछि हामीले होइन यो भाइहरूले गर्ने काम हो, हाम्रा त भाइहरूले गर्छन्, उनका भाइहरूले गर्छन् भनेर जाने भनिदिनु भयो। उसका भिनाजुले पनि भाइहरू त छन् उसका चाहिने त्यहीँ छन्, पखारा पनि जेठाबाबुका छोरा छन्, यिनीहरूले कसैले पनि केही गरिदिएन भन्दा यो आउँदाखेरि तँलाई भात खाना दिएको छैन म र भन्लान्, अथवा भात खाना मात्रै नभएर आउँदा गाडी भाडा पनि दिन्छन्। तर यी विषयमा चाहिँ नि भाइलाई माया गरेको भनौँ भने पनि मलाई निकै त नराम्रो भनेको छ, यस काममा केही उनीहरूले बोलिदिएनन्, बाबुसित डराएर नबोलेका हुन् कि उसलाई।
अनि आज तपाईँलाई बिरामी हुनुभयो, दुःख पर्यो भने हेर्छ कसले बुवा
अब ईश्वरले हेर्छ कि माटाले हेर्छ कि मलाई थाहा छैन सर।
है?
हजुर, माटाले हेर्छ कि ईश्वरले हेर्छ कि मलाई
अब यो बुढो शरीर छ, पकाएर खान पनि गाह्रो हुन्छ होला। भन्नुभयो एउटा खेतबाट उब्जनी भएर कसैले गरिरहेछ तपाईँको खेत, त्यहाँबाट आएको पनि मैले त्यही धान पनि ब्याज तिर्दा सकिन्छ त साउले लिएर दिनु पर्यो। अब राज्यले महिनाको 4000 दरले दिन्छ, त्यो पनि ब्याज तिर्दा सकिन्छ भन्नुभयो। दुख बिमार
पुग्दैन, पुग्दैन, बढिरहेको छ ब्याज त।
हो, ब्याज बढिरहेछ। अब चाहिँ कसरी चल्ने त जीवन जिउने आधार सास सौन्जेल त रहनुपर्ने होला।
यो कुरो त हजुरले मलाई सोध्ने कुरा भएन सर। अब यो म चाहिँ नि ईश्वरले सोधिएन, ईश्वरले नसोधेपछि हजुरहरूले त चाहिँ नि उयो एक मुठी ला भएर सोधे मात्रैको कुरा है, यो कसरी जिउँछस् भनेर हजुरले सोध्ने कुरा भएन सर। म त यो चाहिँ नि माट
अनि अब एक हिसाबले तपाईँसँग तपाईँको आफन्त छैन, आज छोरी हो, दिन उमेर पुगेपछि बिहे गरेर जानुपर्छ, जानुभयो होला, आफ्नो गृहस्थीमा हुनुहुन्छ, केही साथ सपोर्ट छ छोरीबाट?
अब छैन भनौँ भने अहिले सालभर जति हो बिजुलीको खानेपानीको पैसा तिरेको छैन, उसले भुइँबाट तिरिदिन्छ।
उहाँको पनि फेरि पारिवारिक अवस्था सबै हेर्नुपर्ने होला।
अब उसले ऊ आउने हेर्नुपर्ने होला, छोरीसँगै छ, पढाउनु पऱ्यो। अब उसित अब सपोर्ट पाउने कुरा केही छैन।
अनि आफूले जीवनभर दुःख सुख गरेर कमाएको अथवा जे जसै गरेर जोडेको पैसा अब भाइले लिएर गयो, तपाईँको भाषामा है, तपाईँले भनेअनुसारकै कुरा गर्दैछु यसमा।
मेरो मात्रै कहाँ भएर भाइका छोरीहरूको पैसा 4 लाख थियो सर, मेरो त अनि 2 लाख मात्रै।
अब भाइका छोरीहरूलाई अहिले चाहिँ तपाईँले उहाँलाई चाहिँ के कसरी गरिरहनु भएको छ त?
अब म साहु मारा, छोरीहरू पनि मारा भएँ, छोरीहरू मारा साहु मारा।
अब उहाँहरूको नजरमा पनि तपाईँ नराम्रो हुनुभयो।
त्यो त अब कति न कति कुरो बुझ्दिनन् भन्ने कुरा, उनलाई पैसै हो, पैसा नपाएपछि कुरो बुझ्ने कुरा भएन। म त साहु मारा भएँ, साहु मारा म।
जीवनमा यो क्षणमा आएर यो खालको दुःख कष्ट तपाईँले जुन बताइरहनु भएको छ मलाई पनि एकदमै गाह्रो बनाइरहेको छ। एउटा मानिस यो उमेरमा एक्लो जीवनयापन गरिरहनु परेको छ, आफन्त साथ दिने कोही छैन तपाईँले भनिरहनु भएको छ, जसलाई तपाईँले भगवान्भन्दा बढी विश्वास गर्नुभयो होइन, उहाँबाट मलाई घात भयो, जग्गा साट्दाखेरि त्यहाँ भने जस्तो परेन, मेरो आर्थिक पनि मैले भाइलाई दिएँ, तर आज त्यही भाइले मलाई दुःख पर्दा हेरेन भन्ने कुरा गरिरहनु भएको छ।
भाइले मलाई दुःख पर्दा हेर्न परेन सर, मलाई चाहिँ नि जेसुकै मेरो मलाई बाधा पुर्याएर मलाई यत्रो घातक नगरिदिएका अहिले मैले पकाएर खान नसक्ने कुरा अलग्गै थियो, नत्र पकाएर खान सकेदेखि मसँग त आर्थिक अवस्था त जुट्थ्यो नि। अहिले त चाहिँ नि पकाउनै सक्ने त कुरै छोडिदिउँ, काँचै नै खाने पनि मसँग अवस्था हराएर यो मारमा परेँ सर। म अब आज हजुर कहाँ आएँ, गाँस दिए खाने हजुरकोमा। अब लाचारी भयो, यस्तो भन्न म सक्दैन थिएँ सर, हजुरले दिनुहुन्छ र खाउँला भन्न सक्दैन थिएँ। अब अहिले हालत उत्रेपछि लाचारी भइदो रहेछ, हजुरले पनि आज भात दिए खाउँला भन्ने आश, भोलि अर्का कहाँ गएर दिउँला भन्ने आश, अब त्यो किसिमको कटौरा लिएर हिँड्न अलिक गाह्रो भएछ। अब यहाँ बच्न चाहिने धेरै दिन विकल्प छैन सर।
अब यो बेलामा चाहिँ के भइदियोस् भन्ने चाहनुहुन्छ बुवा?
अब
मलाई एकदमै बोल्न पनि तपाईँसँग गाह्रो भइसक्यो।
मलाई त यही मेरो व्यवहार चाहिँ भाइले चाहिँ छुट्याइदिए डग्राइदिएदेखि न यी साउ तिर्न भए अनि मरे पनि म आश्चर्य थिएन, सके पकाएर खाँदा नभए चाहिँ नि जतिन्जेल बच्ताम बच्ताम केही थिएन। मलाई त यही व्यवहारकै साउमारा नहुन पाए भन्ने थियो, साउमारा भएँ, ठुलो पिर मेरो यही हो सर।
अब कानुनी रूपमा पनि तपाईँ अब नगरमा गएँ भन्नुभयो, बर्दघाट नगरमा। अब नगरले पनि त्यहाँ मिलापत्र हुन सकेन भन्ने आशयको कुरा गरेको छ। तपाईँ सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा पनि जानुभयो होइन, छलफल भयो?
गरेको हो, तर चाहिँ नि के हेर्दा रहेछन् उनीहरूले नि, धन हेरेका हुन् कि ठुलो मान्छे हेरेका हुन् कि बोलैया हेरेका हुन् कि मेरो कुरो हेर्दै हेर्दैनन् सर। अनि कागतै केही हेर्दैनन्।
जस्तो त्यहाँ मैले यहीँ हो कागजी हिसाबले तपाईँ चाहिँ कति बलियो हुनुहुन्छ बुवा, के थाहा छ तपाईँलाई?
उनको भनिहालेँ म, उनको विश्वासमा लोटेँ। उनको विश्वासमा पर्दाखेरि उनले चाहिँ नि मलाई चिप्ल्याएर सबै उनलाई चाहिँ नि यस्तो मतलब छ कि उनी ममाथि यति कोर्दछन् कि भन्ने मलाई थाहा भएन। अरूसित भएका अरूले यसरी लोटाउन सक्दैन थिए, आफ्नो मान्छे यति विश्वासिलो मानेर उनले सबै मलाई लोटाइसकेका छन्। कानुनी त उनले पुरा गरेर बसेका छन्। कुरो यति छ सर, कोही मेरो बोलिदिने मान्छे हो भने म यति बोल्न चाहन सक्छु के भने म तिम्रो यो यो गरेका हौ कि होइनौ, तिमीले होइनौ भने ल चाहिने तिमी शिरमा पित्र र काखमा पुत्र लिएर चाहिने कसम खाऊ भएर चाहिने भन्नमा त्यतिमा मात्रै नियम सक्छु सर, म अरू भन्न सक्ने होला केही छैन। म
हामी पनि आशा गरौँ अब कमसेकम सुनिदिनु पर्ने, तपाईँले भाइ भनिरहनु भएको छ, मामाको छोरा, तपाईँको कुरा सुनिदिनुहोस्, बुझिदिनुहोस्, हाम्रो पनि अपेक्षा हो। यसै त लेनदेनै केही नभए पनि कोही न कोही आफन्तले हेर्नुपर्ने यो वृद्ध अवस्था हुँदा कसैले कसैले सहयोग गर्नुपर्ने अवस्था छ। मानवता त मरेको छैन जस्तो लाग्छ। कहीँ न कहीँबाट तपाईँलाई केही न केही सहारा होस्, हामी यो कामना पनि गर्छौँ। के अपेक्षा छ कहीँ कतैबाट कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने अपेक्षा छ जीवनयापनको लागि पनि?
जीवनयापनको लागि सहाराको त अब
अघि तपाईँले कता कता भनिरहनु भएको थियो कि म कचौरा मात्रै लिएर हिँड्न सकिनँ, मैले के खाने, कसरी बस्ने, मसँग केही आधार छैन, बस भगवानको एउटा भरोसा छ भनिरहनु भएको थियो होइन? के छ बाहिरबाट कहीँ कसैले केही भए पनि सहयोग गरिदिए हुन्थ्यो भन्ने अपेक्षा हो?
यसमा ठुलो आशा पनि अब आफ्नै साउमारा भएँ, आफै जान्ने पैसा डुब्यो, अब अर्काले दिएर सहारा पनि गरेर पनि मलाई कति होला र सर। अब आफ्नो व्यवहारै टुङ्ग्याउन नसकेदेखि
बाँच्नु त पर्यो नि बुवा, सास छन्जेल त प्राण धान्नु पर्ने होला।
अब बच्नको आशै भएन।
न आजको दिनमा तपाईँ गरी खान सक्नुहुन्छ, उमेर अवस्थाले पनि त्यो छैन।
अब बच्नको आश भएन सर। अब म चाहिँ बचेर काम पनि भएन। अब साउमारा यसै भयो, अब कमाएर साउ तिर्न सकौँला, अलि वर्ष बचौँ भन्ने कुरा भएन। यसै साउमारा उसै साउमारा, अब साउ मारेर म उही साउ तिर्न नसकेर भागेर बाहिर जान्छन् मान्छेहरू भने म साउ तिर्न नसकेर भागेर माटै मुनि जानुपर्ने भन्दा अर्को विकल्प छैन सर।
त्यस्तो अप्रिय कुनै परिणाम नहोस् हामी कामना गर्छौँ। यो कुराकानी सुनिसकेपछि पनि कहीँ कतैबाट त्यो सहयोगी दाताहरू पक्कै जोडिनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। र जुन रूपमा मर्का पर्नुभयो तपाईँको आफन्तबाट तपाईँले भनेअनुसार त्यो आफन्तलाई पनि यो खालको महसुस होस् कि होइन साँच्चीकै मैले बुवालाई त नगर्ने गरेँ कि क्या हो, बुवालाई त मैले सहयोग गर्नुपर्छ, दाईलाई भनौँ न, उहाँको नाता सम्बन्धको हिसाबले भन्ने त्यो भावना पैदा होस् हामी भन्छौँ। अब कानुनी प्रक्रियाको कुरा तपाईँ न्यायिक समिति हुँदै जिल्ला प्रशासनसम्म पनि पुग्नुभयो। अब यो बुढेसकालमा फेरि अदालततिर जाने त्यस्तो केही कुराहरू
म आउँदाखेरि चाहिँ नि यहाँ आइपुग्दा कति धकारो भयो र चाहिँ नि स्या स्या गरेको तपाईँले देख्नै भयो।
मैले देखेँ।
भनेपछि अब मलाई कहीँ अदालतमा जान पनि सक्ने खुबी छैन, एक त जाने खुबी छैन, दोस्रो धन छैन, एक त बोल्ने तागत छैन, एक त बोल्ने भनौँ मेरा प्रमाण जति सबै उनैले गठ्याएर यो लुटेरो किसिमको चाहिँ व्यवहार उनले विश्वासघात गरे। अब उनलाई चाहिँ नि मेरो सराप नलागोस् यो कुरा अलग्गै छ। म अर्कासितबाट आश गर्नभन्दा मेरै धनमा आश हो। अब अर्काले मलाई कसले देलान् भन्ने आश र चाहिँ नि यसै त साहुबाराको बोझ, त्यसमा अर्काको फेरि खाएर बोझ हुनु मलाई चाहिँ नि त्यति मन छैन सर। म चाहिँ नि आफ्नै पैसा कोही हालत अब चाहिँ नि कुनै सरकारी निकायबाट होस्,
होइन, तर दैनिकी त चल्नु पर्यो नि बुवा। आज ल तपाईँ यहाँबाट गइसकेपछि साँझ के खानुहुन्छ?
मलाई त खाना त यस्तै छ सर। अब एक छाक कहीँबाट खाना पाएँ भने अर्को छाक अब चाहिँ पानी छ मसँग अहिलेसम्म, पानीको पैसा छोरीले तिरिदिएकी पनि छन्, पानी छ।
एक हिसाबले
बत्तीको त भर पनि हुँदैन, त्यही पनि बिग्रँदो रहेछ। त्यस्तै उस्तैमा चलेको छु सर। अब खाने भन्ने कुरा अब म आफै कमाएर राखौँला खाम्ला भन्ने कत्रो उ थियो र थियो पनि मलाई खाने। अब यस्तो बिचमा सतुर हो कि अब मेरो घर हो लाएर यो भयो भने अब के गरौँ सर, अब यो विकल्पै छैन। अब यही मेरै चाहिँ कोही सरकारहरूले अब अहिले जेन्जीको सरकार भन्छन्, त्यसले सुनिदियो भने आश छ, आश गरिदिन्छ कि भन्ने आश छ, दुनियाँको गर्छु भन्ने आश छ र म यो बुढो मान्छे अन्याय परेको गर्दैला भन्ने आश
आश छ, आश मान्नु भएको छ हो। सरकारले सुन्न त फेरि कहीँ न कहीँ कानुनी रूपमा पनि अगाडि बढ्नुपर्ने होला, के होला?
कानुन त मैले अघि नै भने मैले कि चाहिँ नि धर्म बोकाएर धर्म चाहिँ नि स्पष्ट मेरो अरू केही छैन, विश्वासमा झुलाएको शिरमा चाहिँ नि पित्र र काखमा पुत्र लिएर चाहिँ नि भाग भाइ भनिदिन्छु भनेर म छोडिदिन्छु। चाहिँ भाग्यो भने त्यति चाहिँ नि शिरमा पित्र र काखमा पुत्र राखेर भाग्यो भने चाहिँ नि म सन्तोष भएर बस्छु। मलाई चाहिँ नि कानुन त भनिहालेँ, उसले गर्यो। मेरो कानुन भनेको त्यो यो कि चाहिँ नि नहरमा निकाल्न किन दिएन र चाहिँ नि त्यत्रो जग्गा काटेर किन चाहिँ नि बाटो निकाल्न खोज्यो, त्यही पनि गराइदिएन।
अनि
यो जालझेल त हजुरहरूले त्यहाँ देखेर बुझ्न सक्नुहुन्छ नि।
भनेपछि त तपाईँले बनाएको घरको मूल्य दिनुभयो? जुन घडेरीमा तपाईँले 5 लाख खर्च गरेर मैले टिनको टहरो बनाएँ भन्नुभयो, त्यसको मूल्य पाउनुभयो?
मैले नै
जग्गा त ल सट्टिपट्टि जहाँ थियो तपाईँ त पुरानो घरमा आउनुभयो, त्यहाँ तपाईँको खर्च भएको कुरा।
किन के को हुन्थ्यो नि, के को हुन्थ्यो नि बा, केही पाइनँ, केही पाइनँ, केही पाइनँ, केही पाइनँ। यिनी मैले चाहिँ नि यस्तो हो कि त्यहाँदेखि उनका घरमा जाँदाखेरि पनि गाउँमा कहीँ जान पर्ने दिन उनका भाइ भएर भाइ दाजुभाइ छन् त्यहीँ नजिकै जान्छु भन्दा उनले मोटरसाइकलमा पुर्याइदिन्थे, कारण भाइले माया गरे मोटरसाइकलमा पुर्याइदिन्थे भन्ने मेरो भनाइ। उनले रहेछ कि एक्लै पायो भने यिनले केही कुरामा चुकाउँछन् भन्ने कुरो विश्वास थियो रहेछ। यिनले त आफ्नो गाडी थियो, गाडीमा चाहिँ नि गाडी पल्टेछ दाउन्नेमा र त्यो खलासीको जग्गा काटेर चाहिँ नि पछि त्यो खलासी पहिले केटो थियो, पछि जमानी राम्रो भएर त्यहाँबाट चाहिँ नि पछि असुल गरे, ती खलासीले गरे, ती सामान्य आमान्य सामान्यका हुन् खलासी। अनि ती खलासीले त्यो जग्गा चाहिँ नि कानुनी तहले गरेका होइनन्, उनलाई लाठैका भरले गरेका हुन्, लाठैका भरले गरेका हुन्। कानुनी तहमा त यता कहीँ पनि चल्दैन। अनि मैले कुनै मान्छेलाई सोधेँ त्यहाँ ती गाउँका मान्छेहरूलाई, तपाईँहरू किन यत्रो निन्दा गर्नुहुन्छ, यसको निन्दा तपाईँहरू गर्नुहुन्छ, अर्थात् चाहिँ नि कुनै ठोस कुरोमा बोल्न किन सक्नुहुन्न भने भन्दाखेरि बोलेर के गर्ने हो र, यसले बोलेर कुरा सुन्दैन, नसुन्ने मान्छेसित चाहिँ नि बोलेर अपहल किन गर्ने हो भनेर भन्नुभयो सामान्य मान्छेहरूले।
ए
भनेपछि
अनि दिन उमेर छँदाको तपाईँको दैनिकी कस्तो थियो जतिखेर दिन उमेरको तपाईँ अलि बलवयसको हुँदाखेरिको अवस्था
मेरो जाँगर थियो, मैले कुनै राम्रो सुख टहलको चाहिँ त मेरो दिन उमेरमा नि थिएन सर।
थिएन है?
म इन्डियातिर गएर नि म बिमारी सिमारी भएँ, केही सफल गरेर आउन सकिनँ। बर्घाटमा आएर पनि त्यो 2 लाख रुपियाँ 6 लाखमा 4 लाख भाइका छोरीहरूको 2 लाख रुपियाँ मैले अलिअलि त्यो छोरीले स्कुल पढाएको पैसा पनि छ, अलिअलि मैले दिनमा 75 रुपियाँ कमाएको छ।
के गरेर कमाउनु भयो?
इँटा बालुवा बोकेर लेबर काम गरेर
ए, त्यतिखेर
त्यतिखेर त्यो दैनिकीले चालेर पढाएको हुँ छोरीलाई, र पनि त्यही वाचौट गरेको हो। त्यसरी गरेको पनि छ। मैले आखिरी चाहिँ अहिले केही टहल गरौँला भनेको पाइनँ, म भोकाको भोकै नाङ्गाको नाङ्गै रह्यो।
अब यो कहीँ कतै सुनवाई होस्, तपाईँ मात्रै होइन, तपाईँ जस्ता यस्ता वृद्धहरू जो अहिले वृद्ध अवस्थामा हुनुहुन्छ, केही गर्न नसक्ने यस्ता व्यक्तिहरूको पनि कोही न कोही सहारा होस् र न्याय अन्यायको कुरा त अन्याय गर्नेहरूले सजाय भोग्नुपर्छ र अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ। यो पछिल्लो जेनजी आन्दोलनको माग पनि सुशासनको कुरा सबै कुरा थियो। अनि तपाईँले जेएनजीसँग अलि बढी अपेक्षा राखेको जस्तो पनि महसुस भयो। अनौपचारिक गफगाफमा पनि तपाईँ आउने बित्तिकै भन्नुभएको थियो, बाबु मेरो आवाज जेनजीसँग पुर्याइदेऊ न, तिमीले मेरो आवाज जेनजीलाई सुनाइदेऊ, जेनजीहरूले मेरो लागि केही गरिदिन्छन् कि न्याय दिन्छन् कि भन्ने कुरा पनि गरिरहनु भएको थियो।
अब यो भने पनि अझै पनि आश छ मेरो लागि चाहिँ नि यिनीहरू जेनजीको अहिलेको कर्तव्य पनि हो र दोस्रो कुरो मेरो कर्तव्य मात्रै नचुकाएर मेरो प्राण बचाइदिने यिनीहरूले चाहिँ दायित्व लिए भनेदेखि यिनीहरूको पुण्य पनि चाहिने सधैँ भलाइ भएर उनीहरूको चाहिँ चिरञ्जीवी टिकाउ रहिराखोस्, सबै थोको आँटेको पुगोस् भन्ने कामना गर्दै उनीहरूसित यो माग गर्छु।
अब जे जति म तपाईँसँग कुरा गरिरहेको छु र तपाईँले भनेकै कुरालाई मात्रै मैले सम्प्रेषण गरिरहेको छु, आन्तरिक कुरा, कानुनी पाटोको कुरा तपाईँले अघि राखि नै सक्नुभयो र जे जस्तो अवस्था भए पनि यो समयमा आएर एउटा एक्लो हुनुको पीडा एकातिर छ, अर्कोतर्फ आफन्तबाट प्रताडित भएर जुन दुःख भोगिरहनु भएको छ यसले हामीलाई पनि अत्यन्त भावुक पनि बनायो, दुःखद पनि छ। कमसेकम यो दुःख कष्टको परिवेश नआइदिएको भए हुन्थ्यो भन्ने त लाग्छ नै। यद्यपि अब कहीँ कतैबाट बुवालाई सहयोग गर्न चाहनेहरूले पनि सम्पर्क गरेर तपाईँलाई सहयोग गर्न सक्ने त्यस्तो स्थिति बन्यो भने सहयोग स्वीकार गर्नुहुन्छ?
सहयोग त मलाई कसले गर्ला र सर?
होइन, कोही मनकारी हुनसक्छ नि बुवा,
अब
होइन म चाहिँ त्यस्तो अवस्था भयो भने कसैले सहयोग गर्दा मलाई स्वीकार्य छ भन्ने,
सरकारी तौरबाट मात्रै भए मात्रै हो, नत्र जनताबाट म बोझै बोक्न परेन सर।
त्यसले मलाई भार पर्छ, जाने बेलामा त्यसले चाहिँ मलाई भार बोकाउँछ भन्ने हो, धार्मिक दृष्टिकोणबाट हेर्नु भएको छ।
हजुर हजुर, यो त भन्ने कुरो जनताबाट बोक्नु गर्नै भारै हो सर।
तर प्राण धान्ने कुरालाई चाहिँ कहीँ न कहीँ फेरि सहयोगको अपेक्षा
प्रधानलाई जाने यही हल्का फुल्का सहयोग गर्दै गरौँला, ठुलो सहयोग लिएर जाने यो भारी बोक्नु यतापट्टि नै अब ऋण जाने साउमारा भइराखेको छु। अब आफ्नै जाने असुल गर्नु चाहिने पाए हो, सरकारीबाट केही पाउनु पाए हो, म जनताबाट चाहिने त्यति अपेक्षा छैन सर।
तैपनि
सरकारबाट पाए, जनता अब त्यसै पाउन पर्नेबाट पाएदेखि यिनको पनि भला होस्। मेरो आत्मा चाहिँ नि रोएकोले त यिनलाई पनि त्यति त भलाइ त नहोला नि सर, यिनलाई पनि त्यति भलाइ त नहोला।
यो बुढेसकालमा एकातिर आफ्नो पीडा सँगसँगै यो फेरि आफू अन्यायमा परेको अनुभूति र न्यायको खोजी, हामी अपेक्षा गर्छौँ कहीँ न कहीँ मैले न्याय पाएँ भन्ने अनुभूति तपाईँलाई मिलोस्, हाम्रो तर्फबाट यो कामना गर्छौँ र तपाईँले बोलेका कुराहरू हामी जस्ताको तस्तै सम्प्रेषण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छौँ। यद्यपि तपाईँले आरोप लगाउनु भएको अथवा तपाईँले जसबाट म अन्यायमा परेँ भनिरहनु भएको व्यक्तिको धारणा हामीले समेट्ने प्रयास गर्छौँ। योभन्दा अगाडि अनौपचारिक रूपमा मैले उहाँलाई सम्पर्क गर्ने कोसिस गरेको थिएँ, उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। उहाँको पनि धारणा बुझौँला, राखौँला, अथवा उहाँले यही प्लेटफर्ममा आएर जवाफ दिन चाहनुभयो भने पनि हामी उहाँलाई पनि स्वागत गरेर उहाँका कुराहरू पनि सुनौला। यद्यपि यति बुढो मान्छे यो उमेरमा आएर यतिकै यस्ता कुराहरू गर्नु भएको छैन भन्ने हाम्रो विश्वास छ।
मेरो त सर त्यही हो चाहिने कुनै कुरा पनि मेरो त कुरा सबै गल्ती नै गल्ती, गल्ती नै गल्ती, गल्ती नै गल्ती छ। किन गल्ती छ भन्नाले उनले लोटाए, उनको विश्वास गर्दा सबै उनले गल्ती देखाउन सक्छन्। मेरो चाहिँ गल्ती नभएको भनेको तपाईँहरूले पक्रने देख्ने कुरा भनेको त्यो नक्सा किन त्यस्तो भयो र त्यो नि साइडको बाटो चाहिँ 5 मिटर काटेर दिन तिमीलाई किन सजिलो भयो र त्यो दिन किन गाह्रो भयो भनेर तपाईँहरूले बोलिदिनु होला। अरू कुनै कुरा पनि उसले होइन भन्छ भने मैले चाहिँ नि भनिहालेँ अघि नै, शिरमा पित्र र काखमा पुत्र लिएर भाग्न सक्छौ भने भयो, तिमीलाई यथावतै म चाहिँ नि केही उजुरी बाजुरी केही गर्दिनँ भन्ने म
तपाईँले 3 पटक एउटै शब्द दोहोऱ्याइरहनु भएको छ, शिरमा पितृ र काखमा पुत्र राखेर बोलोस् त्यो कुरा म स्वीकार्छु भन्नुभएको छ।
भन्छु।
भन्न खोजेको भावनात्मक रूपमा र आस्थाको हिसाबले धार्मिक रूपमा पाप धर्मको कुरा तपाईँले गरिरहनु भएको छ।
पाप धर्म उसले सोच्ने कुरा भयो।
हो, सम्झिने कुरा, यसले मान्छेलाई नैतिकतामा बाँध्ने एउटा कसी पनि हो बुवा।
उसले चाहिँ।
साँच्चै कि यदि नैतिकता छ भने त्यो चाहिँ पक्कै पनि भोलि बिहान तपाईँसँग उहाँले केही कुरा पनि गर्नुहोला, हामी यो अपेक्षा पनि गऱ्यौँ र हामीलाई विश्वास गरेर यहाँसम्म खोज्दै आइदिनु भयो। यिनीहरूले मेरो आवाज कहीँ कतै बोलिदिन्छन् कि भनेर आइदिनु भयो र यहाँ आएर दुःख बिसाउने एउटा चौतारी बनाइदिनु भयो तपाईँले। यसको लागि धेरै धेरै आभार छ बुवा। हामी पनि सक्दो सहयोग गर्ने प्रयास गर्नेछौँ हाम्रो तर्फबाट र कहीँ कतैबाट त्यस्तो सहयोग जुट्ने अवस्था बनेछ भने तपाईँसँग जोड दिने प्रतिबद्धता पनि व्यक्त गर्छु। म देखिरहेको छु तपाईँको आँखाभरि गहभरि आँसु चचल्किरहेका छन् यो उमेरमा। यो एउटा वृद्ध बुवालाई अगाडि राखेर यो अवस्थामा देख्दा मलाई अत्यन्त गाह्रो पनि भइरहेको छ बुवा। म पटक पटक भावुक पनि भइरहेको छु, तर यो कुराले मात्रै तपाईँमा मलमपट्टि लगाउन त सकिँदैन, तर तपाईँको आवाजलाई सबै सामु पुर्याउने एउटा प्रयास गर्नेछु बुवा। यो कुराकानीको लागि यति समय हामीसँग रहेर आफ्ना कुरा पोखिदिनु भयो, धेरै धेरै धन्यवाद। हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ। यो कुराकानीका दौरानमा निकै पटक बुवाका कुरा सुनेर भावुक पनि भने, म यसमा क्षमा चाहन्छु। र जुन खालको कुराहरू बुवाले व्यक्त गरिरहनु भएको छ, कहीँ कतै म न्याय पाउँछु कि भन्ने झिनो आशमा हुनुहुन्छ। एक्लो जीवन बिताइरहनु भएको बुवा नारायण प्रसाद अधिकारीलाई कहीँ कतैबाट उहाँलाई न्याय पाएको अनुभूति होस्, हामी यो पनि कामना गर्छौँ। र उहाँले जसलाई भनिरहनु भएको छ सम्बन्धित व्यक्ति मेरो कुरा पनि आउनुपर्छ भन्ने लाग्छ भने तपाईँ पनि सम्पर्कमा आइदिनु होला। हामीसँग जोडिएर तपाईँका कुराहरू पनि हामी राख्न तयार छौँ, किनभने यो सबैका लागि साझा चौतारी हो। तर यतिको वृद्ध मान्छे आज जुन अवस्थामा हामीसँग यसरी कुराकानी गर्न आउनुभयो, उहाँ पनि धेरै पटक भावुक बन्नुभयो, बेसहारा हुनुहुन्छ बुवा। यो अवस्थामा मानवीयता हेरेर पनि हामीले सहयोग गर्नुपर्ने हुनसक्छ। तपाईँहरूका कारोबारका विषय अथवा अन्य पाटोका कुराहरू जे होलान्, तर बुवालाई कमसेकम मेरो पनि कोही छ भन्ने एउटा प्रत्याभूति दिलाइदिनुपर्छ। बुवाले पटक पटक तपाईँलाई भगवान्भन्दा पनि माथि राखेर विश्वास गरेको भाइ हो भनेर व्यक्त गरिरहनु भएको छ। त्यो विश्वासलाई पुनर्जागृत गरिदिनुहोस्। बुवालाई साँच्चीकै मेरो भाइले बुढेसकालमा फेरि मलाई त्यही रूपमा माया गर्यो, मेरो भाइ छ भन्ने अनुभूति गराइदिनुहोस्। बिन्ती, म यति अनुरोध गर्न चाहन्छु। अरू कुरा तपाईँहरूको कुरा के हो, त्यो तपाईँले आफ्ना कुरा राख्न चाहनुहुन्छ भने तपाईँलाई यो प्लेटफर्म खुल्ला नै छ। हामी तपाईँसँग फेरि पनि कुरा गरौँला, तपाईँ हाम्रो सम्पर्कमा आइदिनु होला। हामीले तपाईँलाई फोन सम्पर्कमा जोड्ने प्रयास गरेका थियौँ, तर तपाईँको नम्बरमा सम्पर्क हुन सकेन। म शिव तिमल सिन्हाजीलाई म यो आग्रह गर्न चाहन्छु र कार्यक्रम हेरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो माध्यमबाट सम्झिन सक्नुहुनेछ र हामीलाई तपाईँलाई डाइरेक्ट बुवाहरूसँग जोड दिने कुरालाई हामीले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। तपाईँहरू जोडिन सक्नुहुनेछ। स्क्रिनमा हामीले बुवाको नम्बर पनि राखिदिनेछौँ, बुवासँग तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीसँग पनि जोडिन सक्नुहुन्छ। हामी कन्ट्याक्ट नम्बरहरू स्क्रिनमा राखिदिन्छौँ र त्यही नम्बर हेरेर तपाईँहरू सम्पर्कमा जोडिन सक्नुहुन्छ। सहयोग गरिदिनुहोस् सबैले र बुवाको आँखाको त्यो आँसु पुछ्ने प्रयास गरौँ। म फेरि पनि आग्रह गर्न चाहन्छु हृदयदेखि नै। र अहिले बिदा हुन्छु। नमस्ते।